आदरणीय दर्शकवृन्द, यतिखेर हामी नेपाल मेला महोत्सव सङ्घको जुन राष्ट्रिय भेला छ, यहाँ मध्येबाट हामीले चितवनबाट आउनुभएका गोपि नेपालीजीलाई यता सुटुक्क बाहिर लिएर आएका छौँ। गोपि सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
हजुर, चितवनबाट कहिले आउनुभयो यहाँनिर?
म हिजो बेलुका आइपुगेको म्याडम, यही बेलाको लागि आएको।
ए भेलाको लागि आउनुभएको हो? अहिले जुन समितिहरू गठन भइरहेको छ, तपाईँ चितवनबाट योभन्दा अगाडि कुनै पदमा हुनुहुन्थ्यो अथवा के छ?
म योभन्दा अगाडि केही पदमा थिएन।
हजुर।
अहिले हालमा चाहिँ मैले अब लाइसेन्स साइसेन्स बनाएर, एउटा ठेक्कापट्टाको लाइसेन्स बनाएर व्यवसायतिर लम्केको हो। त्यही व्यवसाय कार्यक्रमले गर्दाखेरि चाहिँ म आज काठमाडौँ आइपुगेँ।
हजुर, यो राष्ट्रिय भेला भइरहँदाखेरि यो तपाईँको कस्तो भइरहेछ यो भेला अहिले?
अब हिजोको दिनमा चाहिँ अब के भयो कसो भयो त्यो मलाई थाहा भएन। अब अहिले अब जुन नयाँ जेनेरेसनमा जुन अध्यक्षहरू पद लिनुभयो, अब उहाँहरूले अब राम्रो तरिकाले यो हाम्रो संस्थालाई अगाडि बढाएर दिगो एकदम बलिराख्ने दिगो तरिकाले चलाएर, जस्तै एउटा अब राज्यमा अब के छ भने तपाईँको एउटा सङ्घ भनिसके पछाडि त्यो सङ्घ लुज हुनु भएन। कहाँबाट लुज भयो, कसरी भयो, आज दसौँ वर्षसम्म यो सङ्घमा किन पैसा जम्मा भएन, के कारणले पैसा सङ्घ दह्रो भएन होइन। अबका दिनमा चाहिँ जुनै पनि व्यक्ति यो सङ्घमा आबद्ध भएर अध्यक्ष पद, उपाध्यक्ष, केन्द्रसम्मका कामहरू गर्न लागिराख्नु भएको छ, उहाँहरूले चाहिँ यो सङ्घलाई चाहिँ दह्रो र राम्रो स्ट्रङ बनाउनु पर्यो। त्यसको लागि चाहिँ मैले चाहिँ फुल्ली सपोर्ट चितवन जिल्लाबाट दिँदैछु।
हजुर, नेपाल मेला महोत्सव सङ्घको चाहिँ खास के कस्ता कार्य जिम्मेवारीहरू के के हुन्? यो सङ्घले कस्ता खालका उद्देश्यहरू लिएर यो चाहिँ सङ्घ खोलिएको हो?
अब यो सङ्घ चाहिँ अब अहिले अब भर्खर अब नयाँ स्थापना हुँदैछ। अब यो सङ्घले अब गर्नुपर्ने कामहरू चाहिँ जस्तो अब व्यवसायहरूमा अब ठेकदार मात्रै आबद्ध त छैनन्, यसमा त अब टेन्टका छन्, त्यस पछाडि साउन्ड सिस्टमका छन्, कलाकारका छन्। हिजोको दिनमा विगतमा सबै लथालिङ्ग थियो।
हजुर।
अब आउने दिनमा चाहिँ यो सङ्घले चाहिँ राम्रो गरेर मेला सङ्घको चाहिँ राज्यलाई चाहिँ यति सहयोग गरेर नेपालको चाहिँ एउटा चाहिँ नाम हाम्रो सङ्घले चाहिँ राख्नु पर्यो।
हजुर, तपाईँ चाहिँ चितवन जिल्लालाई प्रतिनिधित्व गर्दै यहाँनिर आउनु भएको छ। चितवन जिल्लाको चाहिँ कमिटी चयन भइसक्यो?
चितवन जिल्लाको चाहिँ अहिले कमिटी चयन चाहिँ भएको छैन। अब यो अब केन्द्र लेभलको अब यो छानबिन भइसके पछाडि त्यस पछाडि चितवन जिल्लाको चाहिँ कमिटी गठन गरेर जाने भन्ने कुरा भइरहेको।
हजुर। हजुर। हजुर, चितवनको अध्यक्षमा नै उठ्ने विचार गरिरहनु भएको छ कि के छ?
अहिले मैले चाहिँ अब मेरो मनसाय चाहिँ अब चितवन जिल्लाबाट चाहिँ मेला सङ्घको चाहिँ अध्यक्षमै दाबी गर्ने चाहिँ मेरो मन छ।
हजुर, कति वर्ष भयो क्षेत्रमा लाग्नुभएको?
म यो क्षेत्रमा लागेको चाहिँ अहिले तपाईँको लगभग 2 वर्ष भयो।
हजुर, पक्कै पनि चितवन जिल्लाको अब कमिटी गठन हुँदाखेरि चाहिँ गोपि नेपाली सरलाई चाहिँ अध्यक्ष पदमा विजयी हुनुभयो रे भन्ने हामीले समाचार सम्प्रेषण गर्न पाऊँ। एकदम शुभकामना दिँदै यहाँको समय र संवादको लागि धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि उहाँबाट आउनुभयो होइन, अब सानोतिनो कुरा सोध्नुभयो या ठुलो कुरा सोध्नुभयो, जाने पनि नजाने पनि हजुरहरूलाई चाहिँ I'm sorry माग्छु, गल्ती भएमा माफ गरिदिनु होला होइन।
हजुर। हजुर,
यसैमा अब हामी बिदाबारी लिउँ।
हस्, धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि।
हस्, धन्यवाद, धन्यवाद।